हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आराम छौँ। आज चाहिँ हामी यहाँ आलु खन्दैछौँ। आज चाहिँ यो फागुन 24 गते यतातिर चाहिँ पुरा पानी पर्ला चाहिँ भएर पुरै धुम्म धाम्म भएको छ, पानी छिटाउँदैछ पनि। अब आज चाहिँ हामी धमाधमै आलु खन्दैछौँ। आलु बारीमा चाहिँ यो सोप थियो, यसले गर्दा चाहिँ अलिकति ढिलो ढिलो गरेको हो सोप चाहिँ। सोप पाकोस् भनेर चाहिँ आलु अलिक नखनिकन राखेको। हाम्रो यहाँ चाहिँ 15 किलो रोपेको आलुमा कतिको आलु फलेको छ? आलु चाहिँ मेलैसँग खन्नुहोस् आलु त। आलु चाहिँ यस्तै फल्छ, रोप्दाखेरि पनि यत्रो यत्रो रोपेको होला। के फलेको, के फलेको? कोदाको गेडा जत्रो छ नि त आलु त।
यसो टिपिराखौँ न।
नटिपेर त के गर्नु? ल यहाँदेखि यहाँ माथिसम्म चाहिँ आलु रोपेको थियो। आलु चाहिँ अहिले अब यस्तो फल्दैछन्। यति खन्दाखेरि यति चाहिँ आयो। यो सोप चाहिँ लगेर एक ठाउँमा झुन्डाउनुपर्छ उभिनो पारेर, पानीले भिज्ला, पानी नभिज्ने ठाउँमा लगेर राख्नुपर्छ। ल आज चाहिँ पानी आकाशदेखि पर्दैछ। फागुन 24 गते पानी पर हाम्रोतिर चाहिँ पर्न चाहिँ कत्रो पर्ने हो। अहिले त हल्का यसो सानो सानो पर्दैछ। तलतिरदेखि चाहिँ एकदम बाक्लो कुहिरो लागेको, यता वरिपरिदेखि पुरै कुहिरो चाहिँ बाक्लो लागेको छ। पानी कत्रो पर्ने हो। गोरुलाई घाँस हाल्दै हाल्दैन केटाहरूले? गोरुलाई घाँस हालिदिएको अन्त भिजिसकेछ त,
हजुर
भिजिसकेछ त।
नुहाउने नि
यस्तो पानी भिज्नु हुँदैन। त्यही माथिदेखि झरेको सबै कुखुराले चराचुरुङ्गीले लगेको हुन्छ नि यो। यतिखेर पानी कहाँ त्यहाँ मुन्टो हाल्दैछस्?
आउनु।
पानी च्याल बढ्दैछ। त आलु चाहिँ यता ल्याउनु पर्छ, सबै त्यो पानीले डुब्ने हो।
त्यहाँ दुलो परेको आयो नि। अब जाउँ न त।
अब चाहिँ यो मरुभूमि जस्तो ठाउँमा नि अलिकति हरियो हरियो देखिन थाल्यो अहिले पानी परेदेखि चाहिँ। न त पुरै सुकेर मरुभूमि जस्तो भएर
यही होला
त।
फागुनमा।
पोर्नु परेको नि, माथिल्लोपट्टिको प्लास्टिक हालिदिएको। ल आलु चाहिँ मकै गेडा भन्दा नि सानो फलेछन्।
कोदोको दाना जत्रो फल्यो, कोदोको दाना जत्रो छ यो त सेम सेम टु। हाम्रो दाल जम्मै काट्नु भएछ नि। यसको छैन, यसको हरायो। ल उयो यहाँ चाहिँ लु ठ्याक्कै कोदोको दाना जत्रो रहेछ है। हरायो त्यो पनि।
यहाँ चाहिँ दह्रो छ जस्तो छ आलु।
हिजो मैले त्यहाँ भन्दा त यत्रो यत्रो थियो त, एकै बोटमा एक उयो राइस कुकर भएर यत्रो यत्रो ठुलो ठुलो थियो। यहाँ त यत्रो यत्रो बच्चा बच्चा मात्रै रहेछ। माउ जति कति खाइसक्यो मलाई, बच्चा बच्चा रहेछ।
यताको त खाएको छैन,
कि मुसाले खायो कि मुसाको दुलो दुलो छ।
बेर पनि छैन।
कहाँ पुगेर फालेको हो अनि
यसमा चाहिँ टन्नै फलेको छ है।
फल्नु चाहिँ
फल्नु चाहिँ टन्नै फलेको।
अर्को पालिदेखि यतै रोप्नुपर्छ।
यो अलिक पछि रोपेको हो नि त।
कति हरन बजाउँछ हौ। फ्रीमा लगाने भए त को जाँदैन, जम्मै जान्छ। पैसा तिरेर जान्छ र पो त कोही जाँदैन, त्यहाँ नै पारेको पारेको
जम्मै चाहिँ जाँदैन थियो, काम पर्ने पर्ने जान्थ्यो।
जान्छ नि, काम नपर्ने पनि जान्छ नि। अनि फ्रीमा को जाँदैन? म पनि गइहाल्छु नि फ्रीमा जानु त।
जान्छ तिनीहरू
खाना
के गर्नु जान्थ्यो?
हजुर खाने घरमै
चाहिँ
ए
घरमै खानु जान्छ अरे फेरि। म के खानु जानु त फेरि
घुम्नु,
ठुल्ठुलो भएको भए त राम्रै फलेको छ आलु त।
यति बेला गयो भने घुम्यो अनि फेरि आयो, अनि फेरि अहिले एकछिन गयो घुम्यो आयो।
दिनमा एउटा मात्रै गाडी जाने भयो, दिनमा एउटा मात्रै गाडी जाने भयो।
हजुर दिनमा एउटा मात्र हिँड्दै आउने नि,
यता एक दिन जानु, उताबाट एक दिन
एउटा बाइकमा मान्छेलाई भनेर आउने,
हो।
ल्याइदिन्छ
बस म तिम्रै घर पुऱ्याइदिन्छु भन्छन्।
आउँदा यता आउँदै गरेको मान्छेलाई आधी बाटोमा भेट्यो भने।
त्यहीँ पुगेको छ आलु। के
बाबा।
रोजी?
हेर्नुहोस् है यहाँ चाहिँ एउटा आलु छोडेर राम राम आलु त थोरै रहेछ।
त छैन हौ,
राम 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 ए टिपुम टिपुम आलु राम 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 राम।
थोरै त होइन त हौ।
ए तेरिकै
आमामा
आम्मामा कति धेरै।
यतिको आलु चाहिँ नेपालमा कहीँ पनि फलेको छैन। यो चाहिँ नेपाल यहीँ हाम्रो पिङगाडा तलतिर यो फ्रेम परेको घरमा चाहिँ यति फलो है आलु, नेपालमा नफलेको आलु यहाँ फलेछ। राम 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 आमा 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 टिप्नै नसकिने पो भएछ त हौ।
थोरै रहेछ माटो चाहिँ नलान,
ग्यास्ट्रिकै सताएर राम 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 तेरिका
अझै छ।
यो त टन्नै फलेको रहेछ।
आलु नै राम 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 के साह्रो आलु फलेछ हौ यहाँ त। राम राम यतिको आलु त कहीँ फलेको छैन।
आधी चाहिँ भुइँमा फ्याँक्छस्,
राम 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 इस यत्रो यत्रो पो छ त। आमामामा यतिको त कहीँ पनि छैन होला। ए टिपेर नसकिने रहेछ आलु।
माटो चाहिँ नला भन्छु।
तपाईँहरू काम पाउनु भएन भने टिप्न आउनु है।
अँ टिप्ने आउनु ठुलामीसँग टिप्नु आउनु यहाँ। ठुलामी त्यो एकदम टिप्नुमा चाहिँ फास्ट हुनुहुन्छ ऊ, भुइँमा झरेको पनि टिपेको टिपे हुनुहुन्छ।
भुइँमा झरेको टिप्नु भएन।
रुखमा टिप्नु त
लु केटाहरूले चाहिँ आलु बोकेर ल्याउँदैछन्।
आफूलाई सजिलो पर्छ, मलाई चाहिँ गाह्रो पर्छ।
15 किलो आलु त यति फलेछ।
आलु चाहिँ दह्रो फलेछ। आमा
कति किलो जति छ?
कति के छ
लगभग 200
हाँ
मैले 200 जति गएँ त्यहाँदेखि
पिस मात्रै छ होला।
50 जति होला, 50-60। दुईजनाले बोक्नु सकेको छैन। अनि
ए
ल केटाहरूले बोक्न सकेनन् आलु।
ए तेरिका
तिन के भइसक्यो।
चिप्ले कि चिप्ले गर्दा के
15 किलो रोपेको ठाउँमा यति चाहिँ आलु फलेछ। केटाहरूले बोक्न सकेन, ल हेर बाङ्गो परेका।
म सिधा छु एकदम सिधा। ए तेरिका म त
ए अब चाहिँ
एक धोक्रो फलेछ, एक धोक्रो।
बोक्दिनँ अघि रहेछ त्यहाँ 18 हुन्छ त्यहाँ सजिलो आफू बोकेर भने सजिलो त्यो बोक्नु।
हट्नु हट्नु उठाउनु सिधा पारामा मजाले बाँध्नु अब
कति लडाइसक्यो
चिप्लो चिप्लो गर्नु बुवाले
बुवाले
बोरा
बुवाले भन्छ सुन्ने दोकान
ओइ औँठी पो झर ल।
पाएको कि क्या हो? पाएको नि क्या त्यहीँ
दादाको
केरा
केरा पाएको छैन होला नि फेरि।
दादा दिँदै हेर्नु न खोइ।
अँ हिजो चाहिँ 5वटा बेलाको लाएर उडाइदिएको पाएको राम्रो चाहिँ।
कति ठुल्ठुलो दाना फल्छन् उतातिर।
ठुलो ठुलो छ नि।
ए
कत्रो कत्रो
डह्रो भान
बरु सिलाएर लैजाउँ न।
के भएर सुँगुर त खोक्न थाल्यो त? के भएर खोक्न थाल्यो यो?
यहाँ पाइप झिक्ने नि। लु अब झाँक्री तँलाई म लात्तै लात्ताले गोज्छु। ल
दुई ठाउँ विचार पुऱ्याउँछन् केटाहरूले आज।
होइन म त बिसाउँदिनँ, उताले पनि
अनि यस्तो यता यस्तो भइसक्यो खुट्टा, अनि कसरी लान्छ?
झट्टै र साँच्चै नलगाउने। अरू सजिलो ठाउँतिर बोको भएन मानिन।
यहाँ खनाएर छान्नुपर्छ आलु।
कहाँ
त्यो कुहिएका एकपट्टि, कुहिएका एकपट्टि, काटिएका एकपट्टि, सानो सानो एकपट्टि, ठुल्ठुलो पारेर
यहाँ खनाउनु
खनाउँदा नि हुन्छ।
खनाउनु छ भने दुःख नगरौँ, भित्र लैजाउँ त्यसो भने
तर भित्र खनाउँदा नि हुन्छ हौ, भित्र लैजाऊ न एकैचोटि।
भयो। अँ पछाडि
ल आजको मौसम चाहिँ पानी पर्ला पर्ला हुँदैछ अझै पनि। बिहान चाहिँ अलिअलि आयो, मोटामोटी अलिअलि यसो धुलो जति चाहिँ पानी छर्के जस्तो बनायो भने हल्का हल्का हरियो हरियो देखिँदैछ। हाम्रो मकैको थाङ्ग्रो अलिअलि हरियो चाहिँ देखिन थाल्यो। उतातिर चाहिँ पुरै आगो लगाइदिएर कालो बनाइदिएको थिएँ, ठ्याक्क पानी पऱ्यो। अब दुई चार दिनमा चाहिँ अझै अलिकति मजाले पानी पऱ्यो भने दुई चार दिनमा चाहिँ बाख्रा चर्ने खालको घाँस चाहिँ पलाउँछ।